सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अकालमा मृत्युवरण गरेका यस ठाउँमा जो जति छन् मरेका, पाउन् सबैले वैकुण्ठ धाम, भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरू माझ गरुड पुराण श्रवण गराइरहेको छु। त मानिसको मृत्यु पछाडिको यात्रा कस्तो रहन्छ, मानिसले गरेका कर्म अनुसार उसको भाग्य निर्धारित हुन्छ। उसले आफ्नो कर्मको आधारमा भाग्यलाई, भविष्यलाई निर्धारण गर्दछ। भविष्यलाई मात्र होइन, उसले मृत्युपछिको यात्रालाई, मृत्युपछिको सुख दुःखलाई अथवा मुक्तिको लागि अथवा नरकको यात्रा भोगको लागि उसले गरेका कर्म नै उसका के हुन् त भन्दाखेरि सारा कुराका साक्षी हुन्। अब यो मृत्युपछिको यात्रा कस्तो हुन्छ भन्ने विषयमा चर्चा गर्दै गर्दाखेरि नरकका वर्णनहरू गऱ्यौँ। अब आजको विषय भने अत्यन्त रमाइलो छ है। त कस्ता पाप गरेका मानिसमा कस्ता किसिमका चिन्ह हुन्छन्, जस्तो कर्म उस्तै जन्म भन्छ। के को किन त भन्दाखेरि अवश्यमेव कर्तव्यम कर्तिक्रम शुभाशुभम, अवश्यमेव भोक्तव्यम कर्तिक्रम शुभाशुभम नाभुक्तम क्रियते कर्म कल्पकोटि शतैरपि भन्छ। मानिसले गरेका कर्म उसले चाहे त्यो शुभ कर्म होस् चाहे त्यो अशुभ कर्म होस्, आफूले गरेको कर्मको भोग उसले भोग्नै पर्दछ। चाहे त्यो करोडौँ करोडौँ चाहिँ उसले जन्म किन लिन नपरोस्, अनेक किसिमको चाहिँ योनिमा गएर जन्म किन लिन नपरोस्, हैन? त उसले आफूले गरेको कर्मको भोग नभोग्दासम्म उसलाई त्यो मुक्ति मिल्नेवाला छैन। त पापी जनहरूको विषयमा हामीहरू चर्चा गरिरहेका छौँ। कस्ता पापी जनहरूको चाहिँ कस्ता किसिमका चिन्ह हुन्छन्, यो अत्यन्त हाँसो लाग्दो कुरा पनि छ। अब सबैले मम भन्नुहोला है, मैले त हजुरहरूलाई कसैलाई त्यो व्यक्तिगत रूपमा भन्नु केही होइन, शास्त्रमा भएको कुरा म भन्दैछु, कसैले चाहिँ गाली चाहिँ नगर्नु होला। ल आउनुहोस् कथामा प्रवेश गरौँ। आज हामीहरू गरुड पुराणको 5औं अध्यायमा छौँ। त गरुडजीले भन्नुहुन्छ, येन येन च पापेन यद्यत् चिह्नं प्रजायते यां यां योनिश्च गच्छन्ति तन्मे कथय केशव। हे भगवान विष्णु, जुन जुन पापले जो जो चिन्ह हुन्छ त्यो सबै भनिबक्स्योस्। कस्ता किसिमका पापीहरूमा कस्ता किसिमका चिन्ह हुन्छन् भनेर आज गरुडजीले भगवान विष्णुका उप यस्तो किसिमको प्रश्न गरिसके पछाडि भगवान विष्णु भन्नुहुन्छ, हे गरुड, यही पापैर्यान्ति यं योनिं पापिनो नरका गता येन पापेन यच्चिह्नं जायते मम तत्शृणु। हे गरुड सुन, जो जो पापले नरक गई भोगी मनुष्य योनिमा जन्मिएका हुन्छन् त्यस्ता मानिसहरूमा यस्ता किसिमका चिन्ह हुन्छन्। जसले गएर ब्रह्मघात गरेको हुन्छ, ब्रह्मघात गर्नेहरूका लागि, ब्राह्मघात गर्नेहरूका लागि त्यस्ता ब्राह्मघात गर्ने जनहरू क्षयरोगी भएर जन्मिन्छन्, गौघात गर्ने जनहरू कुजो भएर जन्मिन्छन् भने कन्याघात गर्नेहरू कोढी हुन्छन्। यी तिनै गौ, ब्राह्मण र कन्या मार्ने पापी चाण्डाल योनिमा पैदा भई दुःख भोग्दछन्। जसले गाईलाई, ब्राह्मणलाई र कन्यालाई वध गरेका हुन्छन्, घात गरेका हुन्छन्, यिनीहरूको त्यस्ताहरू चाण्डाल योनिमा जन्मिएर अत्यन्तै दुःख पाएर जीवन यापन गरिरहेका हुन्छन्। त्यस्तै गरेर स्त्रीघाती, गर्भपाती, पापी म्लेच्छ जाति रोगी हुन्छन्। त्यस्तै गरेर छोरी बुहारीमा गमन गर्नेवाला नपुंसक भएर जान्छ भने त्यस्तै गरेर नित्य मासु खाने रातो रङको हुन्छ, मदिरा खाने कालो दाँत भएको हुन्छ। मांसभोक्ताति रक्ताङ्ग शवदन्तस्तु मद्यप अवक्ष भक्षको लोल्याद ब्राह्मणास्यान महोदर। नित्य जसले मासु खान्छ त्यस्तो मानिस रातो रङको हुन्छ। अनि गएर मदिरा खाने मानिसका दाँतहरू काला हुन्छन्। ब्राह्मण भई लोभले अभक्ष खाने अत्यन्तै ठुलो पेटको भइरहन्छ। कसैलाई नदी मिठोमा खाने त्यस्तो व्यक्तिलाई गलगाँड हुन्छ। श्राद्धमा अशुचि जुठो अन्न ब्राह्मणलाई दिएकोले चित्रकुष्ठी हुन्छ। जसले गएर वेदादि शास्त्रको निन्दा गर्दछ, झुटो साक्षी बस्दछ, त्यस्ता जनहरूलाई बोलीमा समस्या हुन्छ। पंक्तिभेद स्वजाति भेद गर्नु कानो हुन्छ। विवाहमा चुक्ली गरी बिगार्ने बिना ओठको ओठै नभएको हुन्छ। पुस्तक चोर्ने जन्मान्ध अन्धो हुन्छ। अनष्ट स्याद बाहग्नो जन्मान्ध पुस्तकम हरेत। कहिल्यै पनि पुस्तक चोर्नु हुँदैन। जसले पुस्तक चोर्दछ भने त्यो जन्मान्ध भएर जान्छ। गाई ब्राह्मणलाई लात्ताले हान्ने कुजो लङ्गडो हुन्छ। गाईलाई ब्राह्मणलाई कहिल्यै कहिल्यै पनि लात्तेले हान्नु हुँदैन। अनि गएर झुटो बोल्यो भनेमा त्यसको गएर वाणीमा समस्या हुन्छ भने जसले विष दिएर अरूलाई मार्ने काम गर्दछ, विष दिएर विष खुवाएर हैन यस्तो मार्ने काम गर्दछ भने जडमत्त हुन्छ, पागल भएर जान्छ। डढेलो लाउने तालु खुइलिएर जान्छ, तालु खुइलिएको हुन्छ भन्छ भने मासु बेच्ने दुर्भग हुन्छ। अर्काको मासु खाने सदा नित्य रोगी हुन्छ भने हिरा मोती आदि नवरत्न चोर्ने हीन चाण्डाल जातिमा जन्म लिन्छ। सुन चोर्ने पापी कुनखी हुन्छ, नङ हेर्नै नहुने काम नलाग्ने हुन्छन्। कुनखी स्वर्णहर्ता स्याद धातु मात्र हरो धन। अष्टधातु चोर्ने जन निर्धन हुन्छ। अन्न चोर्यो भने त त्यो के त भन्दाखेरिमा मुसो हुन जान्छ। धान आदि चोर्ने सलह हुन्छ। पानी चोर्ने काकाकुल हुन्छ, पानी पनि चोर्नु हुँदैन। नदी आदिको पानी खान पनि पाउँदैन, काकाकुल भएर। विष चोर्नेले विक्षीको जन्म भई दुःख पाउँछ। सागपात आदि चोर्ने मजुरको जन्म हुन्छ। बासना आउने चिज चोर्ने जन छुचुन्द्रो भएर जान्छ भन्दाखेरिमा मह चोरेमा डाँस हुन्छ, मासु चोर्ने गिद्ध भएर जान्छ, नुन चोर्ने कमिला आदि भई जान्छ, पान फलफुल आदि चोर्ने बानर भएर जान्छ भने जुत्ता तृण कपास चोर्ने भेडाको योनिमा पैदा हुनेछ। डरलाग्दो किसिमबाट हत्या हिंसा गरेर जीविका पाल्ने, बाटामा बसिरहेका बटुवा तीर्थयात्रीहरूको धन लुटे खाने र मृग आदि मार्ने पापीले धेरै काल अनेक घरमा बाख्रो भएर जन्मिनु पर्दछ। हेर्नुहोस् त के भन्यो, कस्तो कुरा। डरलाग्दो किसिमबाट जीविका हत्या गर्ने, जसले रात दिन हत्या हिंसा काटमार काटमार गरिरहन्छ, जसले गएर बाटामा बसेका बटुवालाई दुःख दिने काम गर्दछ, तीर्थयात्रीको धन लुटेर खान्दछ, जसले जङ्गलमा गएर मृग आदि अथवा चाहिँ यो विभिन्न किसिमका चराचुरुङ्गीहरू चाहिँ मार्दछ भन्दाखेरिमा त्यस्ता जनहरू अनेक कालसम्म त्यो कुनै घरमा गएर बाख्रो भएर जन्म लिनु पर्दछ। जो अर्कालाई विष खुवाएर मार्दछ भने त्यो त ठुलो पर्वतमा कालो सर्प भएर रहन्छ। जो कसैले भनेको मान्दैन त्यो निर्जन वनमा हात्ती हुनेछ। ब्राह्मण भएर बलि वैश्वदेव गरेर खानु पर्दछ। यदि उसले बलि वैश्य गरेर खाँदैन भन्दाखेरिमा अथवा सबै चिज जे पनि खाने, परीक्षा नगरी खाने ब्राह्मण जङ्गलमा बाघ भइरहन्छ। गायत्री नजप्ने, सन्ध्या उपासना नगर्ने, बाहिर साधु अन्तस्करणमा दुष्ट भएको ब्राह्मण वकुल्लो भएर जन्मन्छ। के भन्यो? गायत्रीं च स्मरेद्यस्तु यो न सन्ध्या मुपासते अन्तर्दुष्टो भई साधु सबवेद ब्राह्मणो बक। आजभोलि सबै के त बाहिर देखाउनको लागि चाहिँ ब्राह्मण, तर भित्रबाट अत्यन्तै दुष्ट किसिमका भए। यस्ता यी सबै दुष्टजनहरू बकुलो भएर, बक भन्छ, बकुलो भएर चाहिँ जन्मन्छन्। त्यो बाहिर देखावटी रूपमा चाहिँ ब्राह्मण भएर भएन, अन्तस्करणबाट भित्रैदेखि उसमा ब्राह्मणत्व हुनु पर्यो हैन। उसले नित्य रूपमा गर्नुपर्ने कर्म गरेको छ कि छैन? केवल टीका लाउँदैमा, टुप्पी पाल्दैमा, कपडा राम्रो लाउँदैमा, माला लाउँदैमा ऊ ब्राह्मण हुन सक्दैन। उसले वेदादि शास्त्रको अध्ययन गरेको छ कि छैन, उचित तरिकाले कर्म गराउन सक्छ कि सक्दैन, यो सबै कुराको पनि निर्क्योल हुनुपर्दछ। होइन भने त्यस्ता जनलाई पनि अत्यन्त ठुलो पाप लाग्दछ। नमाग्ने चिज माग्ने ब्राह्मण गाउँको सुगुरु भइरहन्छ। धेरै गाउँको पुरोहित अथवा बिना निम्ता जाने गरेमा गधा भइजान्छ। बिना निम्ता कहीँ पनि जानु हुँदैन भनिएको छ। मन्त्र बिना भोजन गर्नु गरेमा काग हुन्छ। पात्रमा नदिई कुपात्रमा विद्या दिने ब्राह्मण गोरु भइरहन्छ। बडो अचम्म छ। आजभोलि चेला बनाउनलाई होडबाजी छ। यति गते हाम्रो चाहिँ दीक्षान्त समारोह छ, सबै आउनुहोला दीक्षा लिन भनेर बोलाउँछन् होइन। यो कस्तो किसिमको होडबाजी चलिरहेको छ, अचम्मको कुरा छ। कुपात्रलाई विद्यादान गरियो, कुपात्रलाई दीक्षादान दियो भने आफै गधा भएर जन्मिनुपर्छ। त्यो गुरु गुरु रहँदैन, अब त गोरु होइन गधा, कामै नलाग्ने गधा भएर चाहिँ जन्मिनुपर्छ भन्छ। अब यो पात्रलाई दिनु, विद्यादान गर्दाखेरि चाहिँ सुरुमै आयो भन्दैमा दीक्षा दिने कुरा होइन। गुरु हुन गाह्रो छ है, गुरु हुन गाह्रो छ, गुरु हुन गाह्रो छ, किनकि गोरु हुन पनि गाह्रो छ। गोरु पनि अलि राम्रो किसिमबाट जोतजात गरेन, जोतेन भन्दाखेरिमा चाहिँ गएर चाहिँ पिटपाट गर्छन्। गुरु पनि अब कुपात्रमा चाहिँ दान दियो भने गएर फेरि त्यो नराम्रो हुन्छ। गुरुले आफूले दिने शिष्य चाहिँ चयन गर्नुपर्छ, चाहे त्यो विद्यादान गर्दा होस्, चाहे त्यो दीक्षादान गर्दाखेरिमा होस् है त। गुरुलाई हो भन्ने, ब्राह्मणलाई जिती अपमान गर्ने ठुलो पानी नभएको जङ्गलमा ब्रह्मराक्षस भएर जान्छ। ब्राह्मणलाई जितेर चाहिँ आफै हुँ भन्ने किसिमका व्यक्ति पनि त्यो ब्रह्मराक्षस भएर जान्छ। प्रतिज्ञा गरी जो ब्राह्मणलाई दान दिँदैन त्यो स्यालो हुन्छ। जो सज्जनको हेला गर्दछ त्यो जुनकुरी भइरहन्छ। मित्रको द्रोह गर्ने पहाडमा गिद्ध हुन्छ। बिक्री हुने चिजलाई दोष दिने लाटो कोसेरो हुन्छ भन्दाखेरिमा आफ्नो अर्काको वर्ण आश्रममा दोष दिने परेवा हुन्छ। आशा गरी स्त्रीको आशा माया तोडी रिसले आफ्नी स्त्री त्याग्ने धेरै काल चखेवा हुन्छ। अनि गएर माता पिता गुरुहरूको द्वेष गर्ने, दाजुभाइ बहिनीमा वैरभाव गर्ने पापी हजारपल्ट गर्भमा तुहुने हुन्छ। जसले गएर यो संसारमा सबैभन्दा ठुला आमा बुबा र गुरु हुन् है। आमा बुबा र गुरु नहुँदाको क्षणमा व्यक्तिले भगवान कहिले पनि प्राप्त गर्न सक्दैन। भगवान के हो भनेर उसले जान्न सक्दैन, किनकि आमाले तिमीलाई जन्माउनु भयो, बुवाले पाल्नुभयो, गुरुले ज्ञान दिनुभयो। यो तिनजनाले तिमीलाई यदि आमाले नजन्माएको भए, आमाले जन्माएर मात्रै भएन, बुवाले तिमीलाई चाहिँ पालन नगरेको भए, बाटो नदेखाइदिएको भए, गुरुले तिमीलाई मार्गनिर्देशन सद्बुद्धि नदिएको भए तिमीले आज गुरु भगवान के हो जान्दैन थियो। त्यो भएको कारणले जसले आमा बुवा र गुरुमा गएर चाहिँ द्वेष गर्दछ अनि गएर चाहिँ आफ्ना घरमा गएर दाजुबहिनीमा चाहिँ सम्बन्धमा गएर चाहिँ बैरी भाव, शत्रुताको भाव राख्दछ भने त्यस्तो पापी जन, त्यो त पापी हो होइन, त्यो त अत्यन्त पापी हो। त्यसले हजारौँ पल्टसम्म गर्भमा जाने तुइनी, गर्भमा जाने तुइनी, गर्भमा जाने तुइनी गर्नुपर्ने हुन्छ। नारी जो छन् सासु ससुरालाई गाली गर्ने, सधैँ कलह गर्ने, स्वामीलाई धिक्कार दिने, यस्ता स्त्री जलुका जुका भएर जन्मन्छन्। के भनिएको छ त भन्दाखेरि नारीका लागि सबैभन्दा पहिलो देवता भनेर आफ्नो श्रीमानै हो। श्रीमानभन्दा ठुलो देवता अर्को कुनै छैन। श्रीमानै राक्षसी छ भने त त्यो अर्कै कुरा हो, होइन भने नारीले व्रत बस्दाखेरिमा पनि, व्रत पूजापाठ गर्दाखेरिमा पनि आफ्नो मनोमानीले व्रत पूजापाठ गर्नु हुँदैन। श्रीमानको आज्ञा लिएर, श्रीमानसित जोडियो नि त हो, श्रीमानको आज्ञा लिएर श्रीमानलाई खुसी गराएर मात्रै व्रत पूजापाठ बसेमा फल मिल्छ, होइन भने त्यसको फल मिल्दैन भनेर पनि बताइएको छ। अब श्रीमानै नभएको कुरा अर्कै हो, होइन भने श्रीमान हुनुहुन्छ भने श्रीमान हुँदासम्म श्रीमानको आज्ञा लिएर गर्नुपर्दछ।
जसले चाहिँ श्रीमानलाई मान्दैन, आज्ञा इत्यादिहरू कुरो छैन, श्रीमानसित चाहिँ बढी मुख लगाउँछन् होइन, स्वामीलाई धिक्कार दिने, हँ यस्तासित बिहा गरेर त म त भनिया छ होइन, कहिले के भनिया छ, कहिले के भनिया छ। श्रीमानलाई धिक्कार दिने पनि स्त्री सधैँ कलह गर्ने, त्यस्ता स्त्रीहरू जलुका जुका भएर जन्मिन्छन् भनेर भनिएको छ। र जुन स्त्रीले आफ्नो पति त्यागी परपुरुषमा रत हुने स्त्रीहरू बलगुली, गृहगोदा अथवा दोमुख भएकी सर्पिणी भएर जन्मिन्छन्। दुईटा मुख भएका सर्पिणी, सर्पहरू, नगिनीहरू भएर जन्मिन्छन्। स्वगोत्रको उपघात गर्ने सगोत्री स्त्री ल्याउने पुरुष जो छन् चितुवा, स्याल, भालुको योनिमा जन्मन्छन्। हाम्रो शास्त्रले सगोत्रमा विवाह नगर्नु भनेको छ। त्यसमा पनि बुवाको यति पुस्तासम्म, आमाको यति पुस्तासम्म, माउली घरमा यो 3 पुस्तासम्म भनेर यो के छ त भन्दाखेरि विधान छ। यदि यसरी यो पुस्तामा गएर विवाह गर्छ, सगोत्रीमा गएर विवाह गर्छ भने त्यो त गतिलो कुरो भएन। भोलि गएर चाहिँ त्यसको आफ्नो सन्तानमा नभए पनि तेस्रो चौथो सन्तानमा गएर नाति पनातिमा गएर त्यो त वंशै नाश भएर जान्छ। त्यो भएको कारणले गर्दाखेरि आफ्नै गोत्रमा त विवाह नगर्नु होइन। स्वगोत्रको विवाहले के गराउँदछ भन्दाखेरि चितुवा, स्याल, भालुको योनिमा जन्म लिनु पर्दछ। तामसी स्त्रीमा गमन गर्ने पुरुष मरुदेशमा पिशाच भएर जन्म लिन्छ। तामसी स्त्रीमा गएर अप्राप्त यौवनवाली स्त्रीमा भोग गर्ने अजिङ्गर हुन्छ। स्त्री पनि सम्पूर्ण हिसाबले शारीरिक रूपमा ऊ पुष्ट भएको हुनुपर्छ, त्यसको लागि योग्य भएको हुनुपर्दछ यौवनका लागि होइन। त्यो यौवन त्यो भएको छैन त अप्राप्त रूपमा भएका जबरजस्त गर्दछ भने त्यो पनि अजिङ्गर भएर जन्मिन्छ भनिएको छ। गुरु आमामा कहिल्यै पनि गएर चाहिँ गलत नजर गलत दृष्टि लगाउनु हुँदैन। गुरु आमामा गएर त्यस्तो किसिमको दृष्टि लगाउँछ भने त्यसको छेपारो भएर चाहिँ जन्म लिनु पर्दछ भनिएको छ। राजा स्त्री, राज्यको स्त्रीमा गएर पनि राजा स्त्रीमा गएर गमन नगर्नु भन्छ। अब यो राजा महाराजाका कुराहरूका कुरा भए होइन। मित्र पत्नी गमन गर्ने गधा हुन्छ। साथी भनेर चाहिँ अब चाहिँ सबैभन्दा ठुलो विश्वास यो संसारमा साथीको हुन्छ। घर परिवारमा भन्दा पनि बढी खुलेर साथीभाइसँग कुरा गरिन्छ। त्यही साथीले विश्वास गरेर त्यो साथीकी श्रीमतीलाई त्यो सम्भोग गर्दछ, मित्र पत्नीको चाहिँ भोग गर्दछ, गमन गर्दछ भने त्यो पनि अत्यन्त ठुलो नरक भोग्दछ, गधा हुन्छ भनेर भनिन्छ। र गुद्वारमा मैथुन गर्ने नर्क खाने सुँगुर हुन्छ। अब यो गुद्वारमा मैथुन गर्दछ भन्दाखेरिमा त्यो त नर्क खाने सुँगुर हुन्छ भनेको छ। के भनियो त भन्दाखेरि यहाँ भनिएको छ, गुदहो बिडबराह स्यात् वृष स्यात् वृषलीपति राज्ञीं गत्वा भवेत् दुष्टो मित्र पत्नी च गर्दभ भन्यो होइन। मित्र पत्नी च गर्दभ, जसले मित्रको पत्नीमा भोग गर्दछ त्यो गर्दभ गधा हुन्छ। गुदगो बिडबराह गुद्वारमा गएर मैथुन गर्दछ भने नरक खाने त्यो सुँगुर हुन्छ। वृषलीपति जो चाहिँ वेश्याको पति छ त्यस्तो चाहिँ गोरु हुन्छ। अति कामी पुरुष, अत्यन्त धेरै यौन आसक्त छ भने त्यस्तो चाहिँ घोडा हुन्छ। मरेको 11 दिनमा भोजन खाने कुकुर भएर जन्मन्छ भन्छ। के भन्यो भन्दाखेरि मृतस्यैका दशा हन्तु भुञ्जान स्व विजायते। 11 दिनको दिनमा गएर चाहिँ केही पनि नखानु भन्छ। 11 दिनको दिनमा गएर त्यो घरको अन्न इत्यादिहरू नखानु भन्छ भने त्यस्तो दिनमा गएर खान्छ भने 11 दिनको दिनमा गएर मरेको घरमा गएर नखानु। खाने मानिसलाई चाहिँ के भन्छ, स्वविजायते, कुकुर भएर जन्मन्छ। देवलोक ब्राह्मण कुकुरो भई जन्मन्छ। अथवा धनको इच्छाले अर्काको देवकार्य पितृकार्यमा अत्यन्तै ठुलो विशेष गरेर देवकार्य पितृकार्यलाई गर्दैन, त्यसलाई बिथल्दछ भन्दाखेरिमा त्यस्तो महापातकी धेरै नरकको भोगाई पश्चात अन्तिममा संसारमा पातकी भएर दरिद्र भएर जन्मिन्छ। ब्रह्महत्या गर्ने भैँसीको योनिमा गएर जन्मिन्छ। मदिरा खाने भेडो कुकुर स्याल योनिको जन्म हुन्छ भने सुनचोर कृमि कीट पतङ्ग हुन्छ। गुरुका विस्तारामा कहिल्यै पनि जानु हुँदैन। गुरु बसेको आसनमा कहिल्यै पनि जानु हुँदैन। गुरु बसेको आसनमा गुरुको बराबरको उसमा आसन गरेर पनि कहिल्यै बस्नु हुँदैन। यस्तो किसिमको गुरुको विस्तारामा जाने क्रमैले तृण गुल्म लता हुन्छ। परस्त्री हरण गर्ने, अर्काकी स्त्रीलाई हरण गर्ने, जबरजस्त गर्ने, अर्काको धन राखेको पचाउने, ब्रह्मस्व भनेको ब्राह्मणको धन हरण गर्ने पापी ब्रह्म राक्षस भएर जन्मन्छ।
ढाँटी छली कपटले ब्राह्मणको धन खानेको सात कुल जल्दछ। ब्राह्मण भनेको अत्यन्तै ठुला भनिन्छ। किन ठुला भनिन्छ त भन्दाखेरि देवता मन्त्रको अधीनमा हुन्छन्, मन्त्र ब्राह्मणको अधीनमा हुन्छन्। तपाईले पनि मन्त्र पढ्नु भने तपाईको अधीनमा देवता हुन्छन्। अब देवतालाई बोलाउने मन्त्रले हो, मन्त्र भन्ने त चाहियो को त भन्दाखेरि ब्राह्मण। त ब्राह्मण भनेको अत्यन्त ठुला भनेर भनिन्छ। भगवान श्रीकृष्णले पनि पूजा गर्नुभयो। ब्राह्मणको कुनै तवरबाट भने कहिल्यै पनि न त अपमान गर्नु न त उनीहरूको पैसा खानु। ब्राह्मणको यदि कसैले पैसा खाँदछ, ब्राह्मणको चाहिँ गरेर चाहिँ छलकपट गरेर चाहिँ धन खान्छ भने त्यो सात कुल, त्यसको सात कुल जल्दछ, त्यो नष्ट भएर जान्छ भन्छ। त्यस्तै गरेर चोरी खानेले चन्द्र सूर्य जहाँसम्म रहन्छ त्यहाँसम्म नरकमा जल्नु पर्दछ भने, जस्तै ब्रह्म अन्नले आफ्नो सेना वाहनलाई पुष्ट गराएको छ, सबै युद्धका समय भागी जान्छन्, जस्तै बालुवाको पुल काम लाग्दैन। जसले चोरेर खान्छछ त्यसको लागि यो संसारमा के हुन्छ त भन्दाखेरिमा अत्यन्तै सारा सारा जीवनमा दरिद्र भएर जन्मनु पर्दछ। देवद्रव्य कुनै मन्दिरमा चढाएको भेटी चोर्दछ अथवा ब्राह्मणलाई दिएको दान हरण गर्दछ भने त्यस्तो मानिसको कुल नै नाश भएर जान्छ, वंश नै नाश भएर जान्छ भन्छ नि, अपुतारी परेर जान्छ, अनि गएर निसन्तान भएर जान्छ। अनि गएर स्वजातिमा रही वेदशास्त्र पढेका ब्राह्मणमा दान नदिई अरूमा दान दिने अतिक्रम कहिन्छ। त्यो दान दिँदाखेरि जहिले पनि वेद पढेकोलाई दिनुपर्दछ, अलिकति संस्कारमा रहेकोलाई दिनुपर्दछ। दान दिने भनेर त्यो जो पायो त्यसैलाई दिने कुरा होइन। त्यो भएको कारणले दान दिँदाखेरिमा वेद पढेकोलाई मात्रै दिनु होइन। त वेदशास्त्र पढा यहाँ लेखिएको छ, तपाईँहरूलाई म भन्दछु, स्वमाश्रितम परित्यज्य वेदशास्त्र परायणम अन्यभ्यो दीयते दानम कथ्यते यमतिक्रम। अतिक्रम हुन्छ, त्यो नपढेको ब्राह्मणलाई दान दिनु हुँदैन। तर पढेका ब्राह्मण भनेका त बल्दा अग्नि हुन्, नपढेका भनेका भस्म मात्र हुन् र भस्ममा होम गरिँदैन। खरानीमा हामीले कहिले होम गर्छौँ त? गर्दैनौँ। जहिले पनि आगो बलिरहेकोमा चाहिँ हवन गर्नुपर्दछ। आगो बलेको छैन, धुवाँ मात्र उडेको छैन, हवन गर्नु हुँदैन। त्यो भनेको के हो भन्दा पढेको ब्राह्मण भनेको त्यो बलेको आगो हो, नपढेको ब्राह्मण भनेको के हो? त्यो धुवाँ जस्तो हो। त हामीले पढेको ब्राह्मणलाई दान गर्नुपर्दछ। हे गरुड, अतिक्रममा दान गर्यो भने नरक भोग्नु पर्दछ। नपढेको ब्राह्मणलाई दान गर्नेले पनि नरक भोग्नु पर्दछ र जन्मान्ध दरिद्र हुनुपर्दछ। त्यो दाता हुँदैन किन्तु याचक हुन्छ। त्यो दान दिएर दान दिएकै हुँदैन, त्यो त याचक माग्ने हुन्छ। आफूले दिएको अथवा अर्काले दिएको भूमि हरे 60,000 वर्षसम्म विष्ठाको किरो हुन्छ। आफूले दिएको जग्गा आफैले हरण गर्दछ, कसैलाई दान भनेर दियो अब आफैले भोग गर्दछ भन्दाखेरिमा त्यो विष्ठाको किरो दिशा पिसाबमा बस्ने किरो भएर 60,000 वर्षसम्म बस्नुपर्दछ। आफूले दान दिई आफैले हरण गर्ने पापी जहाँसम्म पृथ्वी प्रलय हुन्नन् त्यहाँसम्म नरकमा भोग्नु पर्दछ। भूमिदान वृत्तिदान दिएर यत्नले पालन गर्नुपर्दछ। पालन नगरी आफै खोज्दछ भने त्यो अत्यन्त लङ्गडो कुकुर हुनेछ। विप्रलाई वृत्ति दिनाले लाख गौदानको फल मिल्दछ। ब्राह्मणको वृत्ति हर्नाले बानर कुकुर हुनुपर्दछ। ब्राह्मणलाई, उचित ब्राह्मणलाई दान गरियो भने लाख गौदान गरेको फल मिल्दछ। तर के गरियो त भन्दाखेरि ब्राह्मणको अब वृत्ति हरियो, ब्राह्मणले कहीँबाट कमाएर ल्याएको त्यो उसको चाहिँ आम्दानी हरण गरियो भने त्यो कुकुर भएर जन्मिनु पर्दछ। हे गरुड, यी सम्पूर्ण योनि चिन्ह जो छन् सो आफ्नो दुई कर्मले लोकमा शरीर धारण गरेका देखिन्छन्। यस्ता पापीहरू नरक यातना भोग गरेर पाप शेष भएपछि पशु आदिको जन्म लिन जान्छन्। हजार जन्म सर्प आदिको जन्म भई गाई भैँसीको जन्म हुन्छ र भारी बोकी दुःख भोग्दछ। त्यहाँदेखि पक्षी आदिको जन्म हुन्छ। वर्षा घामको दुःख भोगी पछिबाट शुभाशुभ गर्भवास भएर मनुष्य चोला पाउँछ। स्त्री पुरुषको प्रसङ्गले गर्भवास रही गर्भधारण पर्यन्त दुःख मात्र भोगी आखिर दुःखैले मर्दछ। सम्पूर्ण प्राणीको उत्पत्ति नाश भइरहन्छ। चार प्रकारका उत्पत्ति यो संसारमा हुन्छन्। त्यो चार प्रकारका उत्पत्ति भनेको के हो त भन्दाखेरिमा एउटा हो अण्डज, स्वेदज, उद्भिज, जरायुज, यिनै चार किसिमका उत्पत्ति हुन्छ। यसैमा गएर चक्र घुमिरहन्छ। जो जीव पुरुष मेरो मायाका कर्मरूपी डोरीले बाँधिएको छन्। ती कहिल्यै पृथ्वीमा कहिल्यै नरकमा चक्रमा परेझैँ घुम्दछन्। दान नदिएको हुनाले अथवा अदत्त कुपात्रमा दान गर्नाले दरिद्र हुन्छ, दरिद्र भएर पापी हुन्छ, पापले नरक जान्छ, फेरि दरिद्री भई पापी हुन्छ, फेरि पनि नरकमै जान्छ। अवश्यमेव भोक्तव्यम कृतं कर्म शुभाशुभम नाभुक्तं क्षीयते कर्म कल्पकोटि शतैरपि। अवश्यमेव आफूले गरेको शुभाशुभ कर्म भोग्नु पर्दछ, 100 कोटी कल्पसम्म पनि कर्म भोग्नु पर्दछ भनी भगवानले गरुडलाई बताउनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। अब महाराज गरुड, तपाईँ के सुन्न चाहनुहुन्छ भन्दाखेरिमा भगवान विष्णुले बाँकी अध्याय भोलि मैले हजुरहरूलाई बताउनेछु।